ल हेर्नुहोस् है, जति पनि साथीहरू भर्खरै जोडिनु भएको छ, अब हामीले हिजोसम्म कति सेक्सनहरू कम्प्लिट गऱ्यौँ। आज हामी क्यापिटल नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति हुने भन्ने कुरामा चर्चा गर्दैछौँ। अब नेपाल राष्ट्र ब्याङ्कको पुँजी सुरुमा कसले लगानी गर्छ? नेपाल सरकारले इनिसियली रूपमा चाहिँ लगानी गर्ने हो। सबै छ इङ्ग्लिसमा गुरु भन्नुभएको छ। यस ब्याङ्किङ लजको चाहिँ सबै छ। त्यसपछि कुरा गर्छौँ हामी प्रफिट र लस है। अब ब्याङ्कले चाहिँ मुनाफा गरिराखेको छ भने, ब्याङ्कले प्रफिट गरेको छ भने अब यो प्रफिटबाट ब्याङ्कले के के गर्छ त? आफ्नो डे टु डे एडमिनिस्ट्रेटिभ खर्च पनि यसले उठाउनु पर्ने छ। आफ्नो इम्प्लोइलाई चाहिँ खर्च गर्ने कुरादेखि लिएर विभिन्न रिजर्भहरूको बारेमा हामी पढ्छौँ, त्यो रिजर्भहरूमा लिएर पैसा जम्मा गर्ने कुरादेखि लिएर यो सबै कुरा गरेर सकाएर अन्तिममा रिमेनिङ प्रफिट जुन हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको रिमेनिङ प्रफिट चाहिँ कहाँ जान्छ होला मलाई भन्नुहोस् त? नेपाल राष्ट्र ब्याङ्कको रिमेनिङ प्रफिट चाहिँ कहाँ जान्छ, के लाग्छ तपाईँहरूलाई? नेपाल राष्ट्र ब्याङ्कले जति पनि प्रफिट गर्छ र त्यो कमाइसकेपछि अन्तिममा चाहिँ कता जान्छ होला? आज हामी त्यसकै बारेमा चर्चा पनि गर्नेछौँ र यहाँले पनि थोरै पार्टिसिपेट गर्नुभयो भने चाहिँ it will be much more easier. ल, मैले नै भने यदि फाइदा भएको छ भने अल्टिमेटली कहाँ जान्छ? नेपाल सरकारलाई जान्छ। भनेपछि अब जसले प्रफिट लैजान्छ लस पनि अब्भियस कुरा हो, त्यसले नै लैजान्छ होला, होइन त? अब नेपाल राष्ट्र ब्याङ्कको लस भयो भने पनि अल्टिमेटली लसलाई चाहिँ बियर गर्ने काम नेपाल सरकारले नै गर्ने हो। अब हामी राष्ट्र ब्याङ्कको अब्जेक्टिभ पढ्दै गर्दाखेरि भनेको थियौँ फरेन एक्सचेन्ज चाहिँ मेन्टेन गरेर राख्नुपर्छ, यसले फरेन एक्सचेन्ज रिजर्भको कुरा गरेका थियौँ। अब भोलि भने फरेन एक्सचेन्ज रिजर्भ घट्यो भने पनि राष्ट्र ब्याङ्कले रिजन सहित किन घट्यो र यसको प्लान एन्ड एक्सन के हुने, प्लान एन्ड एक्सन के हुने, यो सबै चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने भनेर पढ्नु पर्यो है। भनेपछि अल्टिमेटली दायित्व त कसको हुँदो रहेछ? नेपाल सरकारकै हुँदो रहेछ। जस्तो तपाईँ हामीसँग यदि पैसा छ भने, यदि तपाईँ हामीसँग कुनै चाहिँ नोट आजको दिनमा छ भने पनि, जस्तो मैले तपाईँलाई चाहिँ देखाउन चाहेँ यहाँनिर, अब यो हामी धेरैजनाले त हेरिसकेका हुन्छौँ हेर्न त, बट अब 10 रुपिज नोट हेरौँ कुनै एउटा स्याम्पलको रूपमा, 10 रुपिज नोट नेपाली, जस्तो यसमा युज भएको ल्याङ्ग्वेज के छ त भन्नुहुन्छ भने government of Nepal, government, yes सबैजना मिलाउनु भएको छ, यो चाहिँ डिभिडेन्ड गभर्मेन्ट, ठिक हो। ल हेर्नुहोस् है त, अब मैले तपाईँलाई देखाउन खोजेको चिज अब यसले चाहिँ यहाँनिर प्रष्ट रूपमा देखाउँछ कि नै भन्ने कुरा हो। ल देखायो, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँनिर स्क्रिनमा के भनिएको छ त? तपाईँले चाहिँ स्क्रिनलाई यदि पढ्नुभयो भने यहाँनिर यो हामीले 10 रुपियाँको नोट हेर्दैछौँ र 10 रुपियाँको नोटमा के कुरा लेखिएको छ भन्ने कुरा हेर्दैछौँ। नेपाल सरकार, श्रीबाट पढौँ माथि सुरुमा, श्री नेपाल राष्ट्र ब्याङ्क, श्री नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको जमानत प्राप्त भनेपछि यो पैसा भन्ने चिज जुन छ यसमा ग्यारेन्टी कसले दिएको हुँदो रहेछ? नेपाल सरकारले ग्यारेन्टी दिएको रहेछ। ल हेर्नुहोस् त, यसमा ग्यारेन्टी दिएको कसले रहेछ त? नेपाल सरकारले ग्यारेन्टी दिएको छ। नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 10, फेरि ठुलो अक्षरले रुपैयाँ 10 तुरुन्त पाइनेछ, तल गभर्नरजीको साइन छ। यसरी हामीले पैसामा पढ्यौँ भने पनि त्यही लेखा छ। यो त हामीले एउटा प्रोमिसरी नोट जसरी ट्रिट गर्दछौँ गर्दाखेरि, होइन? त्यो भएको हुनाले अब नेपाल राष्ट्र ब्याङ्कले त खालि एउटा मेडिएटरको मात्रै रोल गराएको रहेछ। अल्टिमेटली हामीले जुन पैसा आजको दिनमा कागज भनेर समाइराखेका छौँ त्यो बराबरको भ्यालु दिने चाहिँ ग्यारेन्टी त नेपाल सरकारले गरेको रहेछ। ल यति कुरा देखाउँथ्यो यसमा चाहिँ। भनेपछि विभिन्न कुराहरू हामीले के बुझ्यौँ त भन्दाखेरि चाहिँ ब्याङ्कको पुँजी कति हुने, यो पुँजी कसले हाल्दछ, त्यसपछि आएर खुद आय व्ययको गणना, यो भने चाहिँ प्रफिटको हामीले चाहिँ कसरी गणना गर्ने र यो आएको प्रफिटलाई हामीले कसरी कसरी कुन कुन रिजर्भमा बाँडफाँड गर्ने है। अहिले मैले सबै नोटबाट देखाउँछु तपाईँहरूलाई कुन कुन रिजर्भमा बाँडफाँड गर्ने, त्यसपछि खुद व्यय भनेको लसको कसरी बाँडफाँड गर्ने, त्यसपछि वार्षिक बजेट कसरी बनाउने, यति कुरा गऱ्यौँ भने हाम्रो यो च्याप्टर पनि सकिन्छ, च्याप्टर 4। अब सुरु गरिहालौँ ढिलो नगरेर। ल हेर्नुहोस् त यसमा के भन्छ, क्यापिटल 5 अर्ब हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको क्यापिटल कति हुन्छ, 5 अर्ब हुन्छ। अब यो फ्रम GON भनेको चाहिँ नेपाल सरकारले चाहिँ यो क्यापिटल हाल्ने हो, from government of Nepal, not be transferred or any burden of डेप्ट भनेको यो चाहिँ अब क्यापिटल पछि फिर्ता गर्नुपर्ने अथवा चाहिँ कुनै ऋण जसरी डेप्ट जसरी चाहिँ यसमा इन्ट्रेस्ट बुझाउनु पर्ने त्यो सबै कुराहरू हुँदैन। अल्टरेसन भनेको छ, भोलि बिहान यो क्यापिटल यदि चेन्ज गर्नु पर्यो भने नेपाल सरकारले गर्नु सक्छ, तर फेरि कोसँग कन्सल्टेसन लिनु पर्यो, ब्याङ्कसँग। अब यहाँ नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्क भनेको हामीले के बुझ्छौँ, नेपाल राष्ट्र ब्याङ्क नै बुझ्छौँ है। Government of Nepal may alter as per consultation with bank, ब्याङ्कसँग consultation राखेर उसले चाहिँ क्यापिटल घटाउन बढाउन सक्दछ। त्यसपछि computation of net profit or loss भनेको छ, कसरी चाहिँ नेट प्रफिट अर लस निकाल्छौँ, यो सिम्पल हाम्रो अकाउन्टिङकै भाषामा लेखाएको छ यहाँनिर कि हरेक वर्ष एनुअली हामीले चाहिँ प्रफिट अर लस अकाउन्ट बनाउँछौँ एज पर एनएफआरएस अथवा एनएएस, एनएफआरएस नै हामीले युज गर्ने हो। If NFRS silent use IAS अथवा आइएफआरएस भनेको छ, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डहरू के के छन् हामीले फलो गर्नु पर्यो। त्यसपछि while preparing profit or loss account reconcile, के के कुरा रिकन्साइल गर्नु पर्यो, प्रफिट कति मेड गर्यो, लस कति गरेको छ अहिलेसम्म, अब अहिलेसम्म loss yet to be appropriated, net valuation gain or loss, valuation हाम्रो चाहिँ रिभ्यालुएसन गेन भयो कि रिभ्यालुएसन लस भयो त्यो कुराहरू हेर्नु पर्यो। अनि डिडक्ट के के डिडक्ट गर्नु पर्यो त भन्दाखेरि ब्याड अथवा डाउटफुल डेप्ट कुनै छ भने, डेप्रिसिएसन अफ प्रपर्टी छ भने, यसरी चाहिँ हाम्रो नेट प्रफिट आउँछ भनेको छ। अब यो हिसाब गरिराख्नु परेन, थ्योरिटिकली बुझ्ने कुरा हो, बाँकी हामी अकाउन्टिङ गर्दाखेरि गर्छौँ यसको कुरा बाँकी। अब कुरा आउँछ एलोकेसन अफ नेट प्रफिट। हेर्नुहोस् है त, माथि सेक्सन 14मा जुन नेट प्रफिट आएको छ, यो नेट प्रफिटको हामीले बाँडफाँड कसरी गर्छौँ त? यसमा मैले सिम्पली तपाईँलाई चाहिँ रिजर्भहरूको नाम याद गर्नु मात्रै भने सुरुमा के के रिजर्भ भन्छ त यहाँनिर, revaluation reserve, monetary liability fund, हेर्नुहोस् है, revaluation reserve, monetary liability fund, general reserve fund, financial stability fund, net accumulated saving fund. खालि नाम मात्रै पहिला याद गर्नु ट्राई गर्नुहोस्, त्यसपछि कति कति पर्सेन्ट चाहिँ हामीले जम्मा गर्छौँ भन्ने कुराहरू याद गर्नुपर्छ। रिभ्यालुएसन रिजर्भ फन्डमा कति अमाउन्ट हाल्छौँ होला त, जति रिभ्यालुएसन गेन भयो, ल हेर्नुहोस् है त, amount equal to revaluation profit भनेर भन्छौँ। रिभ्यालुएसन रिजर्भ फन्डमा कति हाल्छौँ, amount equal to revaluation profit. त्यसपछि मोनिटरी लाइबिलिटी फन्डमा कति हाल्छौँ, 5%, प्रफिटको 5%। तर जस्तो मानिलिउँ 100 रुपियाँ प्रफिट छ र त्यसमा चाहिँ 10 रुपियाँ रिभ्यालुएसन गेन गरेको छौँ भने त्यो 10 रुपियाँ घटिसकेपछि कति बच्यो, 90 रुपियाँ। त्यो 90 रुपियाँको चाहिँ 5% चाहिँ हामीले के गर्ने भयौँ, मोनिटरी लाइबिलिटी फन्डमा राख्ने भयौँ। त्यसपछि general reserve fund, general reserve फन्डमा हामीले राख्नुपर्ने हुन्छ amount fixed by the board not to be reduce from 10% भनेको छ। अब बोर्डले कति फिक्स गर्छ, नर्मली 10% भन्दा कम चाहिँ राख्न पाइँदैन। यही कुरा हामीले उतापट्टि बाफियामा पढ्दाखेरि के पढ्छौँ थाहा छ, हेर्नुहोस् है, जनरल रिजर्भ फन्ड सेम दुइटै ठाउँमा छ। जनरल रिजर्भ फन्ड हामीले बाफियामा पढ्दाखेरि भन्छौँ सुरुमा 20% अफ नेट प्रफिट, तर जब यो जनरल रिजर्भ फन्ड चाहिँ पेड अप क्यापिटलको डबल भयो त्यसपछि चाहिँ हरेक वर्ष चाहिँ 10% मात्रै राख्ने भन्छ। 20% र 10% उता याद गर्नु पऱ्यो, यहाँ खालि 10% याद गर्नु पऱ्यो जनरल रिजर्भ फन्डमा। मोनिटरी लाइबिलिटी फन्डमा 5% अफ प्रफिट, त्यसपछि फाइनेन्सियल स्टेबिलिटी फन्डमा 5%, त्यसपछि अर्को आउँछ नेट एकुमुलेटेड सेभिङ फन्ड, त्यसमा चाहिँ बोर्डले जति फिक्स गर्छ त्यति राख्ने भयो। अब यो विभिन्न फन्डहरूको नाम भयो, याद हुन्छ है। सुरुको रिभ्यालुएसनमा रिभ्यालुएसन भइहाल्यो, त्यसपछि मोनिटरीमा 5%, फाइनेन्सियलमा 5%, यो मनी फाइनेन्सियलसँग टर्म आयो। त्यसपछि जनरल रिजर्भमा 10% भन्दा कम हुनु भएन, बोर्डले डिसाइड गर्छ। अनि नेट एकुमुलेटेड सेभिङ फन्डमा चाहिँ कति राख्ने भन्ने कुराहरू बोर्डले डिसाइड गर्छ भने। अब यो ए नम्बरको कुरा सकिसकेपछि आफ्टर बी अदर फन्ड, अरू फन्डहरू के गर्छौँ त, now remaining amount submit to the government of Nepal. यही भने मैले अघि प्रफिट सबै रिजर्भहरूमा राखेर सकिसकेपछि अब हामीले बुझाउने अन्तिममा कसलाई हो त, नेपाल सरकारलाई। त्यसपछि while allocating for general reserve fund allocate additional amount to cover up capital expenses. जस्तो जनरल रिजर्भ फन्डमा हामीले पैसा राख्दै गर्दाखेरि मानिलिउँ राष्ट्र ब्याङ्कले चाहिँ बिल्डिङ बनाउनु पर्ने छ कतै, होइन, अब विभिन्न प्रदेशमा चाहिँ अफिसहरू गर्नु पर्यो भनेपछि त्यसको लागि हामीले एलोकेट गर्नु पर्यो केलाई त, एडिसनल फन्डलाई, additional amount to cover up the capital expenses. This fund can be used for sake of increasing the capital of the bank except amount allocated in 1 and 2. It shall be as per the provision made in the rule. अब यो दुईटा जुन छ, यो 1 र 2 मा except amount allocated in 1 and 2 it shall be as per the provision made in the rule भनेको छ। भनेपछि मुख्यतया हामीले नेट प्रफिटलाई कसरी कसरी बाँडफाँड गर्छौँ भन्ने कुराहरू चाहिँ बुझिहाल्यौँ यसमा।
त्यसपछि कुरा गर्छौँ हामीले एलोकेसन अफ नेट लस। हेर्नुहोस् है, नेट प्रफिटको 5%, 10%, फेरि 5% अनि बचेको पैसा नेपाल सरकारलाई। र अब हामी कुरा गर्छौँ यदि लस भयो भने चाहिँ के गर्ने। लस भयो भने सुरुमा रिभ्यालुएसनको रिभ्यालुएसनसँगै सेटअप गर भनेर भन्छ। पढ्दै गयो भने मैले सुरुदेखि पढ्न थालेँ। In any fiscal year if loss is more than net profit भनेको छ, यो भन्न खोजेको चाहिँ लस हुनु भन्न खोजेको हो। Then allocate surplus net loss as फर्स्टमा रिभ्यालुएसन रिजर्भ फन्डबाट घटाउनु पर्यो रिभ्यालुएसन प्रफिट यदि छ भने, किनकि रिभ्यालुएसनको कुरा चाहिँ रिभ्यालुएसनसँगै सेटअप गर्ने भनेर भन्छ। त्यसपछि अब मानिलिउँ यदि रिभ्यालुएसन लस चाहिँ रिभ्यालुएसन रिजर्भ फन्डमा पनि धेरै आयो, किनकि नर्मल्ली हामीले अगाडि नै रिभ्यालुएसन प्रफिटलाई चाहिँ रिभ्यालुएसन फन्डमा राखेर चाहिँ रिभ्यालुएसन रिजर्भ बढाउँदै गएका थियौँ। जस्तो हेर्नुहोस् है, अगाडि वर्षदेखि नै हामीले रिभ्यालुएसन फन्डमा चाहिँ के को पैसा राखिरहेका छौँ त, रिभ्यालुएसन रिजर्भसँग रिलेटेड पैसाहरू राखिरहेका छौँ। त्यसपछि हामीले कुरा गर्छौँ जस्तो रिभ्यालुएसन फन्ड अलरेडी क्रिएटेड छ, अब यो आर्थिक वर्ष सकियो, हामी नेक्स्ट फाइनेन्सियल इयरमा गयौँ र यसमा के भयो त रिभ्यालुएसन हाम्रो लस भयो मानिलिउँ। भनेपछि सुरुमा त यो रिभ्यालुएसन लस हामीले यो रिभ्यालुएसन फन्डबाटै घटाउनु भयो, अझै पनि रिभ्यालुएसन लस कुनै बचा छ भने यो कुन कुन फन्डबाट घटाउने त, अरू फन्डहरूलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा हो। त्यो अरू फन्डहरूलाई कसरी युटिलाइज गर्ने यहाँनिर दिएको छ। If revaluation loss is more than revaluation reserve fund then allocation in a sequence of priority. फर्स्टमा चाहिँ एकुमुलेटेड सेभिङ फन्ड, यो एकुमुलेटेड सेभिङ फन्ड हामीले कहाँ बनाएको थियौँ, यो माथि बनाएको थियौँ होइन, अघि हामीले नेट एकुमुलेटेड सेभिङ फन्ड भनेर हो जुन चाहिँ फिक्स्ड बाई बोर्ड थियो। त्यसपछि अर्को आउँछ जनरल रिजर्भ फन्ड अथवा क्यापिटल अकाउन्ट भनेर, जनरल रिजर्भ फन्ड अथवा क्यापिटल अकाउन्ट। त्यसपछि operation loss and other loss, माथिको रिभ्यालुएसन बाहेक अरू लसहरू छ भने अब प्रायोरिटी अर्डर के छ त, त्यही माथिकै फर्स्टमा एकुमुलेटेड सेभिङ फन्डबाट, त्यसपछि जनरल रिजर्भ फन्डबाट, त्यसपछि क्यापिटल अकाउन्टबाट। अनि सबै एलोकेट गरिसकेपछि पनि यदि त्यो फन्डले कभर अप गरेन भने अन्तिममा लस बेहोर्नुपर्ने कसले हो, नेपाल सरकारले, होइन। ल यति नै कुरा थियो। हामीले सुरुमा क्यापिटल कति हुने, क्यापिटल कसले हाल्ने, त्यसपछि प्रफिट कसरी हामीले एलोकेट गर्ने विभिन्न फन्डहरूमा, र लाइबिलिटी लस भयो भने चाहिँ कसरी हामीले चाहिँ विभिन्न फन्डहरूमा एलोकेट गर्ने भन्ने कुरा गऱ्यौँ। र अब कुरा गर्छौँ एनुअल बजेटको। अब एनुअल बजेट राष्ट्र ब्याङ्कले पनि बनाउनुपर्छ आफ्नो खर्चको लागि। Prior to each fiscal year board approve the estimated budget of income and expenditure. Board may evaluate and amend approved budget in each 3 month on the basis of actual position and estimation. Simple कुरा, बजेट बनाउने, जे जे इम्पोर्टेन्ट छ त्यसलाई एमेन्ड गर्ने, अगाडि बढ्ने। Such budget shall be sent to the government of Nepal for information. र नेपाल सरकारलाई जानकारी दिने भन्दैछ कि हामीले यो यो बजेट बनायौँ, यसरी यसरी खर्च गर्छौँ भनेर चाहिँ सँगसँगै नेपाल सरकारलाई जानकारी दिँदै पनि अगाडि बढ्नु पर्यो। ठिक हो कुरो। ल अब छ NRB have full power to formulate, implement and cause to implement monetary policy of Nepal. हामी क्यापिटलको कुरा गर्दैछौँ, सँगसँगै मोनिटरी पोलिसी बनाएर त्यसलाई इम्प्लिमेन्ट गराउन सक्छ भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पावर दिएको छ मोनिटरी पोलिसी बनाउनेसँग रिलेटेड कुरा। त्यसपछि अर्को कुरा आउँछ अपरेसन अफ ओपन मार्केट भनेर। Operation of open market, full power to bank to operate open market. हेर्नुहोस् त, full power to bank to operate open market, जस्तो immediate or late purchase and sale of debt security छ भने। अब हामी कुरा गर्छौँ monetary function and operation of open market. क्यापिटलको कुरा हामीले सकायौँ। अब ओपन मार्केट ट्रान्जेक्सनसँग रिलेटेड के छ त कुरा? ओपन मार्केट ट्रान्जेक्सनसँग रिलेटेड कुराहरू के के छन् हामी त्यसलाई हेरौँ। मौद्रिक कार्य तथा खुला बजार सञ्चालन। पहिलो कुरा त मौद्रिक नीति यानि कि मोनिटरी पोलिसी बनाउने भन्ने कुरासँग रिलेटेड छ। सेक्सन 44 मा हामीले हेऱ्यौँ भने NRB have a full power to formulate, implement and cause to implement monetary policy of Nepal. Nepal राष्ट्र ब्याङ्कलाई चाहिँ मोनिटरी पोलिसी बनाउने यसलाई हामीले अब एकाधिकार भनेर पनि बुझ्न सक्यौँ। मोनिटरी पोलिसी बनाउने एकाधिकार चाहिँ पावर यसलाई दिएको छ भन्ने कुरा गऱ्यौँ। साउन्ड इस्यु आइरहेको छ, ल रोक्नु है त। साउन्ड इस्यु आइरहेको छ। ल अब मलाई भन्नुहोस् त, बुझिरहेको छ कि छैन? एनिवान? अहिले ठिक छ सर भन्नुभएको छ। ल कतिखेरदेखि डिस्टर्ब आएको? 1922, 4-5 मिनट जति चाहिँ सेक्सन 42 देखि। ल ठिक छ, त्यो च्याट बक्स पनि साइडमा राख्नु, यसले फेरि ठाउँ खान्छ भनेर हो। ल केही भएन, मैले यसलाई चाहिँ साइडमै राखेँ। नेट लसदेखि बुझेको छैन। ल ओके, अब क्लियर छ हैन? अब साउन्ड क्लियर हुनुपर्ने हो जहाँसम्म मलाई लाग्छ। ल आउनुहोस्, एलोकेसन अफ नेट लसदेखि हामी फेरि गर्छौँ। बीच बीचमा गइरहेको छ, अब त आइराखेको हुनुपर्ने हो, अझै पनि डिस्टर्ब छ। अब त क्लियर नै छ होला, छैन है छैन। हेलो हेलो, के अब मैले बोलेको बुझिरहेको छ? मैले भने section 42 allocation of net loss. Voice break भइरहेछ, क्लियर छ भन्नुभएको छ, क्लियरली आयो। ल रोक्नु है त, एउटा अर्को चिज ट्राई गरौँ। त्यसो भए मैले होस्टमा को साथी हुनुहुन्छ? मेरो अर्को डिभाइसको भोइस एक्सेस पनि दिनु होला त। मैले अर्को डिभाइसबाट कनेक्ट भएँ त।
Recording in progress.
यसमा हामी म्युट गरिदिउँ। होस्टमा को हुनुहुन्छ साथी? मलाई अर्को मेरो आइडीलाई पनि हजुरले कोर्स दिनु त। होस्टमा अरू हुनुहुन्न, म मात्रै छु। त्यसो भए मैले पनि दिने होला नि त होइन? के भइरहेछ?
Post. Yes. Hello hello ल, अब क्लियर आएको छ कि नै भन्नु?
Hello hello. ल, अब क्लियर आएको छ कि नै भन्नु त?
अब चाहिँ क्लियर आएको हुनुपर्ने हो।
अब क्लियर आएको हुनुपर्ने हो।
क्लियर छ भन्दै हुनुहुन्छ।
क्लियर छ भन्दै हुनुहुन्छ।
अब क्लियर आएको हुनुपर्ने हो।
अब क्लियर हुनुपर्ने हो।
क्लियर छ सर, ठिक छ सर, ल ठिक छ त्यसो भए।
क्लियर छ सर, ठिक छ सर। ल ठिक छ त्यसो भए।
ल यसलाई साइडमै राख्ने सम्झौता भएको छ, साइडमै राखौँ,
ल यसलाई साइडमै राख्ने हाम्रो सम्झौता भएको छ, यसलाई हामी साइडमै राखौँ।
फेरि गइहाल्दो रहेछ। ल ठिकै छ,
फेरि ल ठिकै छ, केही भएन, अब त बुझिन्छ होला।
अब भोलि कन्टिन्यू हुन्छ, कुटिहाल्छ नि मलाई साथीहरूले भोलि कन्टिन्यू गरौँ भनेपछि।
अब भोलि कन्टिन्यू त्यस्तो कहाँ हुन्छ? धन्यवाद साथीहरूले भोलि कन्टिन्यू गरौँ भनेपछि।
ल ठिकै छ, अब ध्यान दिएर सुन्नु होला।
ल ठिकै छ, अब ध्यान दिएर सुन्नु होला।
हामी एलोकेसन अफ net लसमा थियौँ।
हामी allocation of net लसमा थियौँ।
जस्तो प्रफिटको बुझ्नुभयो तपाईँहरूले, प्रफिटमा चाहिँ हामीले विभिन्न माथि फन्ड क्रिएट गरेका छौँ।
जस्तो प्रफिटको बुझ्नुभयो तपाईँहरूले, प्रफिटमा चाहिँ हामीले विभिन्न माथि फन्ड क्रिएट गरेका छौँ।
अब यो फन्ड किन क्रिएट गरे हो त भन्दाखेरि भोलि बिहान यदि आपद विपद आइहाल्यो भने त्यति बेला युज हुन्छ भन्ने हाम्रो सिम्पल फन्डा हो कि होइन?
अब यो फन्ड किन क्रिएट गरेको हो त भन्दाखेरि भोलि यदि आपद विपद आइहाल्यो भने युज हुन्छ भन्ने हाम्रो सिम्पल फन्डा हो कि होइन है।
साउन्ड डबल आयो सर।
साउन्ड डबल आयो सर।
अब यो अर्को प्रब्लम फेरि कहाँबाट आयो?
अब यो अर्को प्रब्लम फेरि कहाँबाट आयो?
Hello hello,
Hello hello.
ल हेर्नुहोस् है त।
ल हेर्नुहोस् है त, अब हामीले एलोकेसन अफ नेट प्रफिटमा विभिन्न फन्डहरू क्रिएट गरेका छौँ।
अब हामीले एलोकेसन अफ नेट प्रफिटमा विभिन्न फन्डहरू क्रिएट गरेका छौँ। त्यसपछि त्यही फन्डहरूलाई हामी अब तल नेट लसको कुरा हेऱ्यौँ भने एकदमै ध्यान दिएर हेर्नु होला, थोरै कन्फ्युजिङ छ।
त्यसपछि त्यही फन्डहरूलाई हामी अब तल नेट लसको कुरा हेऱ्यौँ भने एकदमै ध्यान दिएर हेर्नु होला, थोरै कन्फ्युजिङ छ।
मैले सुरुदेखि तपाईँलाई भने, यदि कुनै पनि फिस्कल इयरमा लस छ भने फर्स्टमा ए नम्बरमा हेर्नु होला, रिभ्यालुएसन रिजर्भ फन्डबाट सुरुमा रिभ्यालुएसन प्रफिट हामीले रिभ्यालुएसन रिजर्भ फन्डमै फुटाउँछौँ।
सुरुदेखि तपाईँलाई भने यदि कुनै पनि फिस्कल इयरमा लस छ भने फर्स्टमा ए नम्बरमा हेर्नु होला, रिभ्यालुएसन रिजर्भ फन्डबाट सुरुमा रिभ्यालुएसन प्रफिट रिभ्यालुएसन रिजर्भ फन्डमै फुटाउँछौँ।
तर यदि लस नै रिभ्यालुएसन रिजर्भको छ भने पहिला सुरुमा रिभ्यालुएसन रिजर्भ फन्डबाटै घटाउँछौँ।
तर यदि लस नै रिभ्यालुएसन रिजर्भको छ भने पहिला सुरुमा रिभ्यालुएसन रिजर्भ फन्डबाटै घटाउँछौँ।
अनि रिभ्यालुएसन रिजर्भ फन्डमा जुन पैसा पुग्दैन, किनकि मानिलिउँ रिभ्यालुएसन रिजर्भ फन्डमा 50 रुपियाँ थियो, तर रिभ्यालुएसन लस नै 80 रुपियाँको भयो, पहिला त 50 रुपियाँ फन्डबाटै घटाउने भयौँ।
रिभ्यालुएसन रिजर्भ फन्डमा जुन पैसा पुग्दैन, किनकि रिभ्यालुएसन रिजर्भ फन्डमा थियो रिभ्यालुएसन 80 रुपियाँको भयो, पहिला त 50 रुपियाँ फन्डबाटै घटाउने भयौँ, बाँकी 30 रुपियाँ छ।
अब बाँकी जुन 30 रुपियाँ छ, यो 30 रुपियाँ हामीले के गर्ने त भन्दाखेरि चाहिँ
यो 30 रुपियाँ हामीले के गर्ने त भन्दाखेरि चाहिँ
तलको फन्डहरू accumulated saving fund, general reserve fund र क्यापिटल अकाउन्टबाट चाहिँ पालै पालो घटाउने।
तलको फन्डहरू saving fund, general fund, capital अकाउन्टबाट चाहिँ पालै पालो घटाउने।
त्यसपछि operation loss and other लसलाई पनि फेरि त्यही प्रायोरिटीमा चाहिँ accumulated saving fund, general reserve fund र capital अकाउन्टबाटै घटाउने कुरा गऱ्यौँ।
त्यसपछि operation loss and other लसलाई पनि फेरि त्यही प्रायोरिटीमा चाहिँ accumulated saving fund, general reserve fund र क्यापिटल अकाउन्टबाटै घटाउने कुरा गऱ्यौँ।
अब कुरा गर्छौँ लास्टमा बचेको लस के गर्ने।
अब कुरा गर्छौँ लास्टमा बचेको लस के गर्ने।
लास्टमा बचेको लस जुन छ, after all allocation of loss as per subsection 1, governor of Nepal shall bear the loss.
लास्टमा बचेको लस जुन छ, after all allocation of loss as per subsection 1, governor of Nepal shall bear the.
Simple छ मुद्दा। अन्तिममा लस कसको त?
Simple छ मुद्दा। अन्तिममा लस कसको त?
नेपाल सरकारको लस भन्यौँ हामीले।
नेपालको लस भन्यौँ हामीले।
ल अब त्यसपछि हामी कुरा गरौँ आफ्टर अल एलोकेसन भइहालेपछि अब बजेटको कुरा गर्छौँ। 43 मा हामीलाई बजेटले के भन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो बजेट बनाउनु पर्यो। पहिलो कुरा त बजेट बनाउनु पर्यो भनेर भन्छ। त्यसपछिको दोस्रो कुरो भनेको अब बजेटको कुरा त हामीले गऱ्यौँ। प्रकाश उपाध्याय चाहिँ अब ठिक छ के छ कुरो? बजेट बनाइसकेपछि बोर्डले अप्रुभ गर्ने, board approve the estimated budget of the income and expenditure, र बोर्डले 3-3 महिनामा त्यसलाई इभ्यालुएट गरेर बजेट बनाएको कुरा सही छ कि छैन भन्ने कुराहरू चाहिँ चेक गरेर पनि अगाडि बढ्न सक्यो। ल ठिक छ। अनि हामीले भन्छौँ बजेटको कुरा सकेपछि अब मोनिटरी फङ्सन र अपरेसन अफ ओपन मार्केटको कुरा गरेका छौँ। अब ओपन मार्केटमा हामीले चाहिँ अहिलेसम्म सुनेको एकदमै फेमस दुईटा रेटहरू रिपो रेट र रिभर्स रिपो रेट, यो दुईटा शब्दलाई दिमागमा राखिराख्नु होला। त्यसपछि हामीले ओपन मार्केट ट्रान्जेक्सन भन्यौँ। Open market transaction, open market transaction. अब यो हो के त ओपन मार्केट ट्रान्जेक्सन भनेको? अब थर्ड पेपरमा चाहिँ त्यसमा पनि यसको बारेमा पढ्नुपर्ने हुन्छ। अब ओपन मार्केट ट्रान्जेक्सनले हामीलाई के भन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट ट्रान्जेक्सनमा चाहिँ कारोबार गर्दछ हामीले भन्यौँ। अब जब मार्केटमा पैसा धेरै हुन्छ अथवा मार्केटमा लिक्विडिटी धेरै हुन्छ भनौँ हामीले, मार्केटमा लिक्विडिटी धेरै हुने अथवा मार्केटमा चाहिँ पैसा कम हुने, हैन त, जहाँनिर मार्केटसँग रिलेटेड कुराहरूले यसले कन्ट्रोल गर्छ, नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीको थ्रुबाट कन्ट्रोल गर्छ भनेर हामीले भन्यौँ। त्यो भन्दै गर्दाखेरि अब यो दुइटालाई कसरी कन्ट्रोल गर्छ त भन्दाखेरि यो दुइटा रेटहरू युज गरेर, जुन रिपो रेट र रिभर्स रिपो रेट युज हुन्छ। अब पढ्दै जाउँ यसमा के भन्छ। फर्स्टमा त मोनिटरी पोलिसी बनाउनु भयो, सेक्सन 44 ले भन्छ NRB have the full power to formulate, implement and cause to implement monetary policy of Nepal. त्यसपछि अपरेसन अफ ओपन मार्केटमा यस ब्याङ्कलाई फुल पावर दिएको छ टु अपरेट ओपन मार्केट। जस्तो यही कुरा हामीले नेपालीमा पढ्यौँ भने के भन्छ त भन्दाखेरि ब्याङ्कले सम्झौता गरी नेपाल सरकारको तर्फबाट जारी गरेको ऋण पत्र, यानि कि डेप्ट बोन्ड भन्छौँ हामीले, हैन, डेप्ट बोन्ड वा ब्याङ्कले जारी गरेको वा तोकेको ऋण पत्र तत्काल खरिद वा बिक्री गर्ने वा पछि खरिद वा बिक्री गर्ने खुल्ला बजार कारोबार सञ्चालन गर्नेछ। Immediate or late purchase and sale of debt securities अथवा डेप्ट बोन्ड भन्छौँ हामीले, है। त्यसपछि ब्याङ्कले उपदफा 1 बमोजिमका खुल्ला बजार कारोबार सञ्चालन गर्दा नेपाल सरकारका ऋण पत्रहरू, ट्रेजरी बिल, टी बिल पनि हामीले सुनेका छौँ, डेप्ट बोन्डहरू हामीले सुनेका छौँ, वा ब्याङ्कले आफै जारी गरेका ऋण पत्रको संरक्षणमा रिपर्चेज एग्रिमेन्ट वा रिभर्स रिपर्चेज एग्रिमेन्ट, यसलाई नै हामी भन्छौँ रिपर्चेज एग्रिमेन्ट भनेकै रिपो रेट र रिभर्स रिपो रेट गरी अल्पकालीन भन्छ, अल्पकालीन हो यो, अल्पकालीन तरलता व्यवस्थापनको कार्य समेत गर्न सक्नेछ। भनेको लिक्विडिटी चाहिँ धेरै छ अथवा थोरै छ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ यो दुईटा रेटहरूको युटिलाइजेसन गरेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मार्केटलाई कन्ट्रोल गर्दछ। यी कुरा हामी पढौँ। अब 2 नम्बरमा हेर्नुहोस्, सेक्सन 45 को सबसेक्सन 2 मा NRB can manage temporary liquidity crisis. NRB can manage temporary liquidity crisis by keeping debt bond issued as a securities via. जुन डेप्ट बोन्ड खुला बजारमा चाहिँ यसले किन्ने बेच्ने गरेको छ, त्यही डेप्ट बोन्डलाई एज अ सेक्युरिटीको रूपमा राखेर पनि यसले लोन दिन सक्यो रिपो रेटमा अथवा रिभर्स रिपो रेटमा। अब रिपो रेट कतिखेर युज हुन्छ त? यदि मार्केटमा क्राइसिस छ भने, ध्यान दिनुहोस् त, repo rate if crisis in market, मार्केटमा क्राइसिस हुनुको मतलब अब ब्याङ्कले के गर्नु पर्यो त? ब्याङ्कले पैसा मार्केट पठाउनु पर्यो, यानि कि अरू ब्याङ्क तथा वित्तीय संस्थालाई दिनु पर्यो। अब अरू ब्याङ्क तथा वित्तीय संस्थालाई पैसा दिँदै गर्दाखेरि चाहिँ थोरै इन्ट्रेस्ट यसले लिन्छ, त्यो इन्ट्रेस्टलाई NRB provide money on security of a bond, जसले गर्दाखेरि लिक्विडिटी मार्केटमा इन्जेक्ट हुन्छ, मार्केटमा लिक्विडिटी इन्जेक्ट गर्ने कुरा गर्यो। त्यसपछि दोस्रोमा हामी भन्छौँ रिभर्स रिपोमा यदि मार्केटमा पैसा सरप्लस भयो भने अब मार्केटसँग राष्ट्र ब्याङ्कले एज अ लोनको रूपमा पैसा फिर्ता ल्याउनु पर्यो भनेपछि त्यतिखेर NRB get back money selling the bond. अब त्यही बोन्ड बेचेर एज अ के को रूपमा त, जस्तो तपाईँले सुरुमा कागज दिने भयो होइन, पहिला तपाईँसँग कागज लिने भयो, पैसा दिने भयो, मार्केटमा पैसा चाहिरहेको छ, तर मार्केटमा पैसा धेरै भयो भने अब त्यही डेप्ट बोन्ड तपाईँहरूसँग के गर्छ त, तपाईँलाई बेचेर त्यो पैसा चाहिँ आफूले लिन्छ होइन। त्यसकोमा चाहिँ जुन इन्ट्रेस्टको खेल भइरहेको हुन्छ त्यसलाई नै हामी रिपो रेट र रिभर्स रिपो रेट भन्ने गर्दछौँ। अब यो तपाईँहरूले चाहिँ आफैले थोरै होमवर्क पनि गर्नुहोला कि रिपो रेट र रिभर्स रिपो रेट भने के हो भनेर। अनि कुरा गर्छौँ कम्पलसरी डिपोजिट भनेर। ल हेर्नुहोस् त, कम्पलसरी डिपोजिटमा हामीले दुईवटा सिआरआर र एसएलआर को बेसिकली कुरा गर्छौँ, जहाँनिर चाहिँ क्यास रिजर्भ रेसियो र स्ट्याट्युटरी लिक्विडिटी रिजर्भको कुरा हुन्छ। NRB issue directive to commercial bank to maintain the compulsory reserve with NRB। है, 4% लिएर चाहिँ जति पनि डिपोजिटको 4% छ त्यो चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा गर्नै पर्ने हुन्छ। र यदि यो मेन्टेन गर्न सकेन भने अथवा जुन राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ त्यो पालना गर्न सकेन भने Fine not exceeding 3 times of maximum bank rate. अब ब्याङ्क रेट भनेको के हो? Interest rate for long term loan from NRB to other commercial bank भनेको नर्मल्ली राष्ट्र ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग कुन इन्ट्रेस्ट रेट लिन्छ त्यसको 3 गुणा चाहिँ एज अ फाइनको रूपमा लिने भयो। किनकि हामीले जुन पैसा राष्ट्र ब्याङ्कमा लिएर, यानि कि जुन पैसा ब्याङ्कले राष्ट्र ब्याङ्कमा लिएर राख्नुपर्ने थियो त्यो पैसा राखेन भनेपछि त्यो टाइम, त्यो अवधिको लागि चाहिँ इन्ट्रेस्ट लाने भयो अब राष्ट्र ब्याङ्कले। त्यसपछि कुरा गरौँ हामी डिस्काउन्ट अपरेसनको। अब डिस्काउन्ट अपरेसन भने जुन नेगोसिएबल इन्स्ट्रुमेन्ट हामीले सुनिराखेका हुन्छौँ, बिल्स अफ एक्सचेन्ज, प्रोमिसरी नोटहरू होइन, त्यो नेगोसिएबल इन्स्ट्रुमेन्टलाई डिस्काउन्टिङ गरिदिने काम पनि कसले गर्छ त? राष्ट्र ब्याङ्कले गर्छ। यो पनि हाम्रो ओपन मार्केट ट्रान्जेक्सन अन्तर्गत पर्दछ। NRB may conduct discount operation on negotiable instrument submitted by BFI। जस्तो तपाईँ मेरो कारोबारमा हाम्रो बिल्स अफ एक्सचेन्ज इन्भल्भ भएको छ भने त्यो बिल्स अफ एक्सचेन्ज मैले ब्याङ्कमा गएर डिस्काउन्टिङ गराउन सक्छु कि नै? अब जुन ब्याङ्कले डिस्काउन्टिङ गराएको छ अब त्यही बिल्स अफ एक्सचेन्ज फेरि राष्ट्र ब्याङ्कको थ्रुबाट चाहिँ के गर्छ त? NRB may conduct discount operation on negotiable instrument submitted by BFI who maintain their accounts with the bank. कस्तो कस्तो चाहिँ यसले चाहिँ डिस्काउन्टिङ गराइदिन्छ त भन्दाखेरि दुई टाइपको, यो टाइप चाहिँ याद गर्नु होला। प्रोमिसरी नोट, पिएन भनेको प्रोमिसरी नोट र बिओई भनेको bills of exchange. Promissory note or bills of exchange दुइटै पार्टीले साइन गरेको, including commercial bank, payable in Nepal within 6 month, within 12 month मानेन यसले, विदिन 6 मन्थ नेपालभित्र पेएबल हुनेवाला यदि नेगोसिएबल इन्स्ट्रुमेन्ट छ र त्यसको डिस्काउन्टिङको रूपमा चाहिँ यसले अगाडि बढाउन सक्यो। अर्को छ डेप्ट बोन्ड यदि कुनै छ जुन कसले इस्यु गरेको छ त आइदर नेपाल राष्ट्र ब्याङ्कले अथवा गभर्मेन्ट अफ नेपालले। यो बोन्ड इस्यु कसले गर्छ भनेको थिएँ अस्ति मैले, याद छ तपाईँहरूलाई? बोन्ड इस्यु गराउने काम, बोन्डको बारेमा सबै हिसाब किताब गर्ने काम अहिले चाहिँ नेपाल सरकारकै तर्फबाट कसले गर्छ भन्यौँ हामीले, भन्नुहोस् त। Yes, 3 times of amount they fall short, PDMO है त। पिडिएमओको फुल फर्म हामीले भनेको थियौँ पब्लिक डेप्ट म्यानेजमेन्ट, जसले चाहिँ चारवटा प्रकारको टी बिल, त्यसपछि आएर development bond, national saving bond र एउटा फरेन जो गएको हुन्छन् उनीहरूको लागि भनेर चारवटा बोन्ड चाहिँ छुट्याएको छ। त्यो नेपाल सरकारले पिडिएमओको पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस छ, नामै के छ त पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस भनेको आन्तरिक ऋण जुन छ त्यो आन्तरिक ऋण चाहिँ बेसिकली अलिकति लङ टर्ममा लिने भनेको पब्लिक हाम्रो डेप्ट बोन्ड नै हो होइन। तर अर्को जुन टी बिल छ, टी बिल त सर्ट टाइम पिरियडको लागि हुन्छ, त्यो भएको हुनाले लङ टर्ममा लोन नेपाल सरकारले आन्तरिक लोन लिने एउटा औजार भनेको चाहिँ डेप्ट बोन्ड हो भनेर बुझ्नु पर्यो। डेभलपमेन्ट बोन्ड, डेप्ट बोन्ड भन्दा नि डेभलपमेन्ट बोन्ड भन्छौँ हामी, जो चाहिँ विकासका कामहरूमा खर्च हुन्छ भनेर चाहिँ लोन उठाउँछ। अब केमा खर्च गर्छ त अब थाहै छ हामीलाई। त्यसपछि कुरा गर्छौँ सेक्सन 49 मा loan and refinance to BFI। राष्ट्र ब्याङ्क त धनी मान्छे हो नि त होइन, लेन्डर अफ लास्ट रिसोर्ट पनि हामीले भनेका छौँ। भनेपछि अन्य ब्याङ्कलाई लोन कसरी दिन्छ होला त्यसले? हाम्रो हेडिङै के छ त, हामीले हेडिङ पढ्दै गर्दाखेरि चाहिँ सुरुमा पढाएका छौँ यहाँनिर चाहिँ monetary function and operation of open market. यसमा चाहिँ विभिन्न बिल डिस्काउन्टिङका कुरा गऱ्यौँ, मोनिटरी पोलिसीका कुरा गऱ्यौँ। अब चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई लोन दिने पनि कुरा गर्दैछ सँगसँगै। भनेपछि यसले हामीलाई बुझाउन खोजेको के छ त भन्दाखेरि NRB may conduct discount operation on negotiable instrument submitted by BFI who maintain their accounts with bank. त्यसपछि लोन एन्ड रिफाइनान्स टु BFI मा सेक्सन 49 मा हेरौँ त सबैजनाले, एकचोटि सबैजनाले पढ्दै गर्नुहोस् त यसलाई, म पानी खाएर आउँछु। 30 सेकेन्ड ब्रेक। नोट पाउनुभयो त सबैजनाले? यस सर पाइयो भन्नुभएको छ, खै त एकजनाले नो भन्दै हुनुहुन्छ, एकजनाले पाइयो भन्दै हुनुहुन्छ। What is this?
ब्याङ्किङ लज भन्ने ट्याबमा छ। ल अरू साथीहरूले पनि त्यसलाई युटिलाइज गर्नु होला, सायद वेबसाइटबाट डाउनलोड गर्नु मिल्छ होइन। त्यो एचडब्लु भनेको चाहिँ ह्यान्ड रिटर्न भन्न खोजेँ है, मैले त्यो नोटहरूको नेमिङ गर्दै गर्दाखेरि त्यो एचडब्लु भने म होइन, ह्यान्ड रिटर्न नेपाल राष्ट्र ब्याङ्क भनेर छ। प्रिन्ट कसरी गर्ने, भेरी गुड क्वेसन। सायद त्यही नै पनि प्रिन्ट गरिदिन्छ होला, प्रिन्ट गर्न चाहिँ अब मिल्छ कि नै, प्रिन्टवालालाई सोध्नुपर्छ। ल्यापटपबाट डाउनलोड गर्नुहोस्, ठिक छ, राम्रो कुरा हो। ल हेर्नुहोस् है त, लोन एन्ड रिफाइनान्स टु बिएफआईमा हामीले हेऱ्यौँ NRB may provide loan for maximum 1 year भनेपछि नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्क तथा वित्तीय संस्थालाई म्याक्सिमम एक वर्षको लागि लोन दिँदो रहेछ against following security subject to its terms and condition. International negotiable instrument, debt bond issued by government of Nepal, deposit accumulated in bank, bills of exchange as per section 48 भनेको छ, माथि अघि जुन हेरेको थियौँ अदर सेक्युरिटिज। सेक्सन 49 को सबसेक्सन 1 ले के बुझाउनु खोज्यो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले यी तलका कुराहरू एज अ सेक्युरिटीको रूपमा राखेर अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई के गर्न सक्छ त, लोन दिन सक्छ भन्ने कुरा आयो। अनि फर्दर हामीले कुरा गर्छौँ, Loan can be provided from NRB यदि गभर्मेन्टले ग्यारेन्टी दिन्छ भने। Loan can be provided from NRB if government of Nepal has given guarantee of securities. अब नेपाल सरकारको ग्यारेन्टी छ भने अन्तिममा लस बिहोर्ने नेपाल सरकार हो, त्यही भएर चाहिँ त्यतिखेर पनि नेपाल राष्ट्र ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई लोन दिन सक्यो। अर्को छ for the sake of public interest and welfare भनेको चाहिँ यो दुइटै पोइन्ट कमन नै हो, कन्टिन्यू पोइन्ट नै हो। If government of Nepal give guarantee for the sake of public interest and welfare. त्यसपछि loan under 1 and 2 may be renewed for 1 more year. माथि हामीले के भनेको थियौँ, एक वर्षको लागि म्याक्सिमम लोन दिन सक्छ भनेको थियौँ, तर अब यदि रिजन सहित दियो भने, कारण सहित खुलायो भने थप एक वर्षको लागि पनि लोन दिन सक्यो। अनि discount rate and interest rate एनआरबीले fix गरे अनुसार हुन्छ र बेला बेलामा यसले पब्लिस गरिरहन्छ। र यो पुरै च्याप्टरबाट हामीले के कन्क्लुड गऱ्यौँ त, कि नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट फङ्सन गर्न सक्दो रहेछ, यसले मोनिटरी पोलिसी बनाउँदो रहेछ, रिपो रेट र रिभर्स रिपो रेटले कसरी काम गर्छ, कम्पलसरी डिपोजिट राखेन भने 3 टाइम्सको यसले चाहिँ फाइन लगाउँछ, त्यसपछि डिस्काउन्ट अपरेन्स गर्न सक्छ, अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई लोन दिन सक्छ, तलका कुराहरू सेक्युरिटीमा राखेर। इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट अहिले हामी सेक्सन 66 मा हेर्छौँ। डेप्ट bond issued by government of Nepal, Nepal सरकारले इस्यु गरेको डेप्ट बोन्डलाई एज अ सेक्युरिटीको रूपमा राखेर, डिपोजिट जुन ब्याङ्कको अल्टिमेटली डिपोजिटको रूपमा रहेको छ, जस्तो हामीले फिक्स डिपोजिटमा लोन लगाए जस्तै भयो चाहिँ, अनि अन्य बिओई तथा बिल्स अफ एक्सचेन्ज र promissory note as per section 48 माथि जुन नेपालमै डिस्काउन्टिङ हुने 6 महिनाभित्रमा त्यस्तो बिल्स अफ एक्सचेन्जलाई पनि हामीले राख्न सक्यौँ। अब कुरा गर्छौँ हामी chapter 6 monetary unit, bank note and कोइनको बारेमा। बडा रमाइलो च्याप्टर छ यो चाहिँ। पैसा तसँग ये पैसा भन्ने गीत त सुन्नुभयो होला तपाईँहरूले। अब त्यो पैसामा हामीले विभिन्न चित्रहरू देख्छौँ हैन, विभिन्न ठाउँको कतै हिमाल हुन्छन्, कतै जनावरको चित्रहरू छन्, कतै केही सबैमा हुन्छ। अब त्यो कसले डिसाइड गर्छ त? पहिलो कुरा सेक्सन 51 ले भन्छ हाम्रो 1 रुपैयाँ 100 पैसा बराबर छ र यसको ग्यारेन्टी कसले गर्छ? नेपाल सरकारले गर्छ। यी सबै कुराको हामीले भर्खरै अघि चर्चा गऱ्यौँ। कहाँ गयो हाम्रो 10 रुपियाँ यहीँ छ हैन त। ल हेर्नुहोस् त, 10 रुपियाँमा चाहिँ यो हिमाल कुन हिमाल हो? सगरमाथा हो। त्यसपछि जनावर को छ? जरायो, बाह्रसङ्घी त होइन यो हैन। अनि यसमा चाहिँ विभिन्न यहाँ चित्रहरू दिएको छ, यो खुकुरी तरबार राखेको, यो भित्र यो व्हाइट पोर्सनमा चाहिँ सर्टेन इमेज छ, लाली गुराँसको छ। अहिले चाहिँ पहिला चाहिँ राजाको श्रीपेजको चाहिँ इमेज हुन्थ्यो राजाको पालामा होइन। पहिला यो 10 रुपियाँको एउटा प्लास्टिकको नोट पनि ल्याएको थियो। यो सबै कुराहरू चाहिँ कसले डिसाइड गर्छ त? कसले डिसाइड गर्ने कि के हुने भन्ने कुरा चाहिँ त्यसको बारेमा हामी चर्चा गरौँ। NRB have a monopoly to issue bank note and coin. Section 52 को सबसेक्सन 1 ले भन्छ नेपाल राष्ट्र ब्याङ्कसँग मोनोपोली छ पैसा छाप्ने र बाँड्ने होइन, तर हामीलाई दिँदैन अफसोस। त्यसपछि यसको प्रोसिड्योर के हो त? यो बडा इम्पोर्टेन्ट छ है। तपाईँहरूले सोध्न सक्ने क्वेसन चाहिँ यहाँ छ। तपाईँलाई पहिला यो एक्टबाट बुझाउन चाहेँ। हामीलाई सोध्न सक्ने कुरा के छ त भन्दाखेरि ब्याङ्क नोट र सिक्का निष्कासन गर्ने अधिकार कसलाई छ त? नेपाल राष्ट्र ब्याङ्कलाई छ। भनेपछि यसको लागि हामीले जुन रिजर्भ राख्नुपर्छ नि होइन, यत्तिकै त पैसा छाप्न मिल्दैन, रिजर्भ जुन राख्नुपर्छ त्यो रिजर्भ कसरी राख्ने? सेक्युरिटिज भन्नाले के छ स्पेसल केसमा? होइन, सेक्युरिटिज भनेको नेपाल सरकारले जमानत दिने भयो त्यसमा चाहिँ। अब हेर्नुहोस् त, हामीले रिजर्भको रूपमा केलाई राख्छौँ, यो सोध्न सक्छ यो वाला प्रश्न चाहिँ। उपदफा 1 बमोजिम भनेको यो माथिको उपदफा 1 बमोजिम ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षण राखेर यानि कि सेक्युरिटी राखेर रिजर्भ राखेर मात्र निष्कासन गर्नेछ। यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनेछ। जस्तो मैले मसँग आजको दिनमा चाहिँ गोल्ड छ, त्यो गोल्ड राखेँ र यसलाई भ्यालुएसन गरेर यसको चाहिँ मानिलिउँ 100 रुपियाँ प्रिन्ट गरेँ भनेपछि यो 100 रुपियाँको भ्यालु बापत मैले कति यहाँनिर चाहिँ एसेट्स राखेको छु, यसको भ्यालु पनि त्यति नै हुने हो कि। त्यसपछि हामीले कुरा गर्छौँ सुरक्षण बापत राखिने सम्पत्तिको कमसे कम 50% सुन, चाँदी, फरेन करेन्सी, फरेन तितोपत्र यानि कि सेक्युरिटिज, विदेशी विनिमय अधिकार पत्र, बिल्स अफ एक्सचेन्ज मध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत भनेको 50% यो र 50% अरू के त मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋण पत्र र ब्याङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञा पत्र र विनिमय पत्र। 18 मन्थमा विदिन 18 मन्थ डिस्काउन्टिङ गर्न मिल्ने जुन नेगोसिएबल इन्स्ट्रुमेन्ट छ त्यसलाई नि एज अ सेक्युरिटीको रूपमा राख्छ। पहिलो यो भयो हैन। पहिलो सुरुमा हामीले 50-50 को कुरा गऱ्यौँ, 50% सुन चाँदी, 50% चाहिँ तलका कुराहरू। तर त्यही कुरा फेरि नेपाल सरकारको स्वीकृति पायौँ भने चाहिँ यो माथिको रेसियो चेन्ज भएर 40% र 60% पनि हुन सक्छ। 40% मात्रै सुन चाँदी राखेर बाँकी अरू सेक्युरिटिजहरूको थ्रुबाट 60% पनि म्यानेज गरेर पैसा छाप्ने काम गर्न सक्यौँ। अब यही कुरालाई हामीले नोटबाट हेरौँ। सेक्सन 52 को सबसेक्सन 2 मा हेर्नुहोस्, प्रोसिड्योर भनेर दियो। इस्यु ओन्ली अगेन्स्ट भनेको मनी जुन प्रिन्ट गर्ने छ, issue only against the security 50% or more gold, silver, foreign currency, foreign security, foreign bills of exchange. बाँकी रिमेनिङ पर्सेन्टेज कोइन, सिक्का अथवा डेब्ट bonds issued by government of Nepal. त्यसै गरी promissory note or bills of exchange within 18 month payable in Nepal. यति कुरा जाने भने पुग्यो। हेर्नु त यहाँ के के यत्रो दिएको थियो, बस यसलाई चाहिँ समरीमा चट्टै यसरी लेखियो। त्यसपछि अब बाँकी हामीले यही माथिकै कुराहरूलाई चाहिँ 50% को ठाउँमा 40% मात्रै गोल्ड, सिल्भर र फरेन करेन्सी सेक्युरिटिज र बाँकी चाहिँ coin, debt bond, promissory note, bills of exchange राखेर चाहिँ 60% गरेर चाहिँ नेपाल सरकारको पर्मिसनबाट पनि नोट प्रिन्ट हामीले गर्दो रहेछौँ। त्यसपछि यो भ्यालुएसन अफ प्रपर्टी को कोले गर्छ त? गोल्डको प्राइस नेपाल सरकारले फिक्स गरे अनुसार, सिल्भरको प्राइस बोर्डले नै फिक्स गरे अनुसार, फरेन करेन्सीको एक्सचेन्ज रेट जति छ फिक्स्ड बाई ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले, अनि डेब्ट bond, foreign securities, bills of एक्सचेन्जको चाहिँ deemed appropriate by the board on basis of market rate. आजको दिनमा मार्केट रेटमा प्रचलित प्राइस के छ त्यसको आधारमा भ्यालुएसन हुन्छ। र कोइनको चाहिँ फेस भ्यालुको आधारमा 1 रुपियाँको सिक्का भने 1 रुपियाँ भ्यालु मान्ने, 2 रुपियाँको भने 2 रुपियाँ भ्यालु मान्ने। पहिले तपाईँले एउटा इन्डियामा जल्दो बल्दो केसलाई पनि सुन्नुभयो होला, जस्तो धीरुभाइ अम्बानीले चाहिँ सिक्का पगालेर त्यो पगालिसकेको सिक्काबाट बनेको जुन तार हुन्छ तामाको अथवा के को, त्यो तार चाहिँ अझ बढी मूल्य आउँथ्यो। जस्तो 10 रुपियाँको डलर पगाल्यो भने त्यसको 11 रुपियाँ 12 रुपियाँ चाहिँ कस्टिङ आउने भएको हुनाले त्यसरी सिक्का पगालेर बेच्यो भन्ने पनि आरोप थियो। त्यस्तै यहाँनिर कोइनको जति फेस भ्यालु हो त्यति नै भ्यालु त्यहाँनिर चाहिँ एज अ रिजर्भको रूपमा कन्सिडर गर्ने भनेर यसले भन्दछ। अब कुरा गरौँ डिनोमिनेसन। डिनोमिनेसन भने 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, जस्तो पहिला हाम्रो पालामा 25 रुपियाँको चाहिँ नीलगाई भएको चाहिँ पैसा आउँथ्यो, तपाईँले पनि देख्नुभयो होला। त्यसपछि fixed by NRB, appearing figure, size र रेट, यो कसले अप्रुभ गर्छ त? नेपाल सरकारले। जस्तो यो 4 नम्बरमा हामीले हेऱ्यौँ भने के भन्छ त भन्दाखेरि ब्याङ्कले आवश्यकता अनुसार विभिन्न दरका भनेको डिनोमिनेसनका ब्याङ्क नोट निष्कासन गर्छ। यसरी ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर नेपाल सरकारको स्वीकृतिमा र नोटमा नदेखिने चित्र, बुझ्नुहुन्छ नि, नदेखिने चित्र भने देखिने चित्र, नदेखिने चित्र, आन्तरिक सुरक्षाको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ समितिले निर्णय गरे बमोजिम हुनेछ। भनेको यहाँनिर अब सबसेक्सन 4 मा हेर्नुभयो भने डिनोमिनेसन नेपाल राष्ट्र ब्याङ्कले फिक्स गर्ने भयो, फिगर जुन छ, अपियरिङ फिगर भनेको देखिने चित्र र नदेखिने चित्र तल हामीले हेर्छौँ र त्यसको साइज र रेट दर जुन छ यो कसले फिक्स गर्ने भयो त? नेपाल सरकारले, approved by government of Nepal. बाँकी नदेखिने चित्र, इन्टरनल सेक्युरिटी, मेटेरियल कुन युज गर्ने भन्ने कुरा चाहिँ समितिले यानि कि बोर्ड अफ डिरेक्टरले डिसाइड गर्ने भयो। त्यसपछि हामीले ब्याङ्क नोट सिज पनि गर्न सक्छौँ। तपाईँले एउटा त्यो शाहिद कपुरको मुभी हेर्नु भएको छ, फर्जी मुभी त होइन सिरिज हो सायद, फर्जी हेर्नु भएको छ कसैले? त्यो हेर्नु भएको छ भने चाहिँ यो फेक नोटसँग रिलेटेड चाहिँ अलिकति डिटेलमै दिएको छ। त्यो नोट बनाउनको लागि चाहिँ जो कागज हुन्छ त्यो कागज चोर्न जान्छन् उनीहरूले है। त्यसपछि त्यसको चाहिँ हुबहु प्रिन्ट कसरी चाहिँ समातिन्छन्, फेक नोट कसरी चिनिन्छ भन्ने आदि इत्यादि कुराहरू चाहिँ दिएको छ त्यसमा। अब सिज अफ ब्याङ्क नोट जुन भनेको छ, government of Nepal in consultation with board, बोर्डको कन्सल्टेसनमा मोदी सरकारले एकचोटि डिमोनिटाइजेसन गरेको थियो, याद छ तपाईँहरूलाई? समिति भनेको बोर्डको रायले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्नेछ। त्यही हो नि त होइन, कि हामीले चाहिँ 500 रुपियाँ र 1000 रुपियाँको नोट ब्यान गर्ने भनेको थियौँ होइन? तपाईँहरू सायद इन्डिया गएकै बेलामा परेको थियो होला त्यो, अथवा भइसकेपछि गएको थियो र 2000को नोट मात्रै हुन्थ्यो त्यहाँ चाहिँ, त्यो पिङ्क कलरको 2000को नोट हुन्थ्यो र त्यो 2000को नोट चाहिँ रिक्सा चढ्नु पऱ्यो, पसलमा सामान किन्नु पऱ्यो भने छुट्टै नै भनेर चाहिँ पठाइदिन्थ्यो। अनि किशोर शाहले गराउनुहुन्छ अब ठिक छ, अब उहाँ अब कुन पार्टीमा हुनुहुन्छ त्यो कुराले डिसाइड गर्यो। अब यो एकदमै ठुलो फ्याक्टर छ। पछिसम्म पनि मोदी सरकारले चाहिँ ब्याकल्यासेसहरू सहेको थियो कि डिमोनिटाइजेसनबाट चाहिँ फाइदाभन्दा बढी घाटा भयो भन्ने खालको आलोचनाहरू आइरहेका थिए। त्यसले चाहिँ इकोनोमी नै अलिकति धराशायी पारेको भन्ने आरोप पनि थियो। त्यतिखेर हामी इन्डियामै हुँदाखेरि चाहिँ त्यो चर्चाको विषय थियो एकदमै ठुलो। त्यसपछि NRB shall not reissue notes torn or defaced भनेको च्यातिएको अथवा चाहिँ डिफेस्ड भएको, जस्तो तपाईँहरू ब्याङ्कमा अलरेडी काम गर्नुहुन्छ भने पनि थाहा हुन्छ होला, त्यो रातो पट्टी लगाएर राख्छौँ हामीले च्यातिएको नोटहरूलाई होइन, येल्लो पट्टी ग्रिन पट्टी, ताकि चाहिँ जुन फाटेको जुद्रा नोटहरू छन् ती चाहिँ हामी फेरि राष्ट्र ब्याङ्कमा पठाएर चाहिँ पछि उसले फेरि त्यसलाई चाहिँ डिस्ट्रोय गरेर राख्दछ। त्यसपछि coin NRB with the permission of government Nepal, minting coin भनेर भन्छ हामीले, कोइन मिन्टिङ गर्ने र नोट प्रिन्टिङ गर्ने। एक्सेप्टेबल अल ओभर नेपाल, पैसा नेपालभरि एक्सेप्टेबल हुन्छ, बाहिर अब दिएको छैन। त्यसै गरी यस त्यही डिनोमिनेसन रेटलाई नै त्यही डिनोमिनेसन जनाउनु खोजे हो। अर्को छ नोट एक्सचेन्ज, जुन हामीले दसैँमा चाहिँ टिको लाउनलाई चाहिँ दक्षिणा चाहिन्छ र त्यो दक्षिणा जुन एक्सचेन्ज गर्छौँ त्यो चाहिँ के छ त ब्याङ्कले फ्रीमा प्रोभाइड गरिदिरहेको छ हामीलाई। त्यसपछि यहाँ सोइल्ड अथवा काउन्टरफिट करेन्सी भन्छ, यो भनेको चाहिँ जुत्रो फाटेको खोटो नोट, जस्तो पहिला प्लास्टिकको 10 रुपियाँको नोट आउँछ भनेको थिएँ मैले, त्यो चाहिँ दुइटैतिर चाहिँ त्यो सबै इङ्कहरू गइसकेपछि प्लास्टिक मात्रै बस्थ्यो लास्टमा। त्यो प्लास्टिक मात्रै त भ्यालु हुने भएन होइन, त्यसलाई 10 रुपियाँ माग्नु त भएन, प्लास्टिक भोलिदेखि चाहिँ सबजना प्लास्टिक काट्दै बेच्लान् फेरि। Bank may withdraw, destroy or replace soiled note, ब्याङ्कले चाहिँ त्यस्ता जुत्रा नोटहरू चाहिँ रिप्लेस गर्न सक्थ्यो। अनि bank may destroy with or without compensation. अब जस्तै मानिलिउँ मसँग आजको दिनमा 1000 रुपियाँ छ र यो 1000 रुपियाँमा लेखाएको थियो कि चाहिँ ब्याङ्कले जमानत राष्ट्र नेपाल सरकारले चाहिँ जमानत दिएको छ। अब मेरो 1000 रुपियाँ हरायो भने मैले राष्ट्र ब्याङ्कमा गएर चाहिँ क्लेम गर्न पाउँछु होला कि नै त, कि मेरो 1000 रुपियाँ हरायो मलाई दिनुहोस् भनेर पक्कै पनि पाइँदैन होला। तर त्यही कुरा चाहिँ यदि जस्तै जलेको छ अथवा आधी नोट मसँग छ भनेपछि त्यो आधी नोट लिएर चाहिँ पुरै नोट चाहिँ ल्याउन मिल्यो, तर हराएको पैसा चाहिँ मैले चाहिँ गएर चाहिँ कम्पेन्सेसन माग्न चाहिँ एज अ इन्सुरेन्सको जसरी चाहिँ माग्न मिल्दैन। त्यही भन्छ यसले lost or stolen bank note, एकचोटि क्वेसन पनि आइसकेको छ क्याप टु क्याप 3 कता। लस्ट अर स्टोलन नोट्स अथवा coin, no owner is entitled to get reimbursement from bank. Counterfeit नोटहरू यदि छ भने, फेक नोटहरू छ भने bank may forfeit without any compensation. त्यसपछि 58 मा भनेको छ करेन्सी स्टक। अब नेपाल राष्ट्र ब्याङ्कले डिटरमाइन गर्ने भयो कति पैसा छाप्ने, कति पैसा मार्केटमा लैजाने होइन, कति पैसा इस्यु गर्ने। त्यसपछि अकाउन्ट अफ इस्युड करेन्सी भनेको छ, त्यो मोनिटरी लाइबिलिटीको रूपमा चाहिँ मार्केटमा जति पैसा छ त्यो के हो त, लाइबिलिटी हो नि त, भोलि भने त्यो पैसा चाहिँ माग्न आयो भने त दिनु पऱ्यो नि त फेरि त। त्यसपछि करेन्सी रिकल भनेको छ, यो डिमोनिटाइजेसनको कुरा। Bank may recall in exchange of equivalent amount, bank may specify period for such exchange, कहिलेसम्म चाहिँ यो पैसा साटिसक्ने भनेर चाहिँ अब पिरियड स्पेसिफाई गर्ने भयो। Upon expiry of one bank note cease to be legal tender. आजको दिनमा त लिगल टेन्डर हो नि त। हामीले चाहिँ जस्तो मैले तपाईँले सामान बेच्दैछु भने तपाईँले त्यो कागजको टुक्रा दिनुभयो भने त्यो सामान लैजान पाउनुहुन्छ। त्यो भनेको त हामी बिचमा हामीले त्यसलाई चाहिँ एउटा कानुनी मान्यता दिएका छौँ। तर यदि अब सिज भइसकेपछि, अब डिमोनेटाइजेसनको इफेक्ट देखिसकेपछि अब त्यो के हुन्छ त? लिगल टेन्डर रहँदैन। Bank may cut, break, destroy such withdrawn notes, coin. त्यसपछि reproduction and counterfeiting of currency भनेको छ, त्यो चाहिँ गर्न पाइँदैन। No one shall commit to forge, counterfeit, alter to possess such note with the knowledge that has falsely made. अब कसैले पनि जानी जानी अथवा नजानी नजानी नक्कली नोट ओसार पोसार गर्ने, त्यसको कारोबार गर्ने गर्नु भएन है। हामीले बहुतै महत्त्वपूर्ण च्याप्टर सकायौँ। अब यो तल तलका च्याप्टरहरू यस्तै छन्, अलिकति सरसर्ती एकचोटि पढ्यो भने कभर हुने खालका, र जहाँ जहाँ इम्पोर्टेन्ट छ त्यहाँ अलिक बढी स्ट्रेस दिएर म तपाईँलाई चाहिँ रिभाइज गराउँदै जान्छु। बाँकी अब च्याप्टर 7 देखि भोलिको क्लासमा गर्नेछौँ। आज हामीले सेक्सन 39 देखि सेक्सन 61 सम्म चाहिँ कम्प्लिट गऱ्यौँ। ल, बाँकी हामी भोलि सेक्सन 62 देखि कन्टिन्यू गर्नेछौँ। भोलि हामी फरेन एक्सचेन्जको बारेमा, जस्तो फरेन एक्सचेन्ज रिजर्भको कुरा गर्छौँ, त्यो रिजर्भ कति मेन्टेन गर्ने, के गर्ने, के केलाई चाहिँ रिजर्भमा राख्ने, के केलाई नराख्ने भन्ने कुराहरू चाहिँ भोलिको क्लासमा हेर्छौँ है त। ल, आजको लागि यति नै गरौँ, बाँकी अर्को क्लासमा भेटौँला।